दर्शकवृन्द नमस्कार। अहिले निकै चर्चामा रहेको एनपिएल फ्रेन्चाइजी लिग अब छिट्टै सुरु हुँदैछ। अब आउँदो दोस्रो शनिबारदेखि चाहिँ खेलहरू सुरु हुनेछन् र एनपिएलको लागि फिक्सचर चाहिँ क्यानले अनाउन्स गरिसकेको छ। अब हामी कुरा गरौँ फिक्सचरको। 30 नोभेम्बरमा र 16 डिसेम्बरमा चाहिँ एक एकवटा खेल हुनेछन् भने अन्य बाँकीका प्रत्येक दिनहरूमा चाहिँ दुई दुईवटा खेलहरू गराइनेछ। र खेलहरू 30 नोभेम्बर अर्थात् अब आउँदो दोस्रो शनिबार चाहिँ विराटनगर किङ्स र जनकपुर बोल्ट्सको हाम्रो पहिलो खेल रहनेछ। 2 डिसेम्बरमा अर्थात् सोमबारको दिन काठमाडौँ गोर्खाज र चितवन राइनोज बीच खेल हुनेछ। उक्त खेल 9:15 बजेदेखि सुरु हुनेछ बिहान। र अर्को खेल उक्त दिन 1:15 बजेदेखि जनकपुर बोल्ट्स र कर्णाली याक्स विरुद्ध खेल हुनेछ। त्यस्तै 3 डिसेम्बरमा बिहान 9:15 बजेदेखि चाहिँ सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच खेल हुनेछ र अर्को खेल दिउँसो 1:15 बजेदेखि चितवन राइनोज र पोखरा एभेन्जर्स बीच हुनेछ। त्यस्तै 4 डिसेम्बरमा 9:15 बजेदेखि कर्णाली याक्स र काठमाडौँ गोर्खाज बीच खेल हुनेछ भने 1:15 बजेदेखि विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच खेल हुनेछ। त्यस्तै 5 डिसेम्बरमा बिहान 9:15 बजे पोखरा एभेन्जर्स र जनकपुर बोल्ट्स, त्यस्तै उक्त दिन दिउँसो 1:15 बजेदेखि काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्स बीच खेल हुनेछ। त्यस्तै 6 डिसेम्बरमा कर्णाली याक्स र चितवन राइनोज बीच खेल हुनेछ भने दिउँसो 1:15 बजेदेखि लुम्बिनी लायन्स र पोखरा एभेन्जर्स बीच खेल हुनेछ। त्यस्तै 7 डिसेम्बरमा बिहान 9:15 बजेदेखि लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स बीच खेल हुनेछ। त्यस्तै 1:15 बजेदेखि चाहिँ कर्णाली याक्स र विराटनगर किङ्स बीच खेल हुनेछ। त्यस्तै 8 डिसेम्बरमा 9:15 बजेदेखि जनकपुर बोल्ट्स र लुम्बिनी लायन्स, त्यस्तै दिउँसो 1:15 बजेदेखि सुदूरपश्चिम रोयल्स र चितवन राइनोज बीच खेल हुनेछ। 10 डिसेम्बरमा चितवन राइनोज र लुम्बिनी लायन्स बीच हुनेछ भने दिउँसो कर्णाली याक्स र पोखरा एभेन्जर्स बीच चाहिँ खेल हुनेछ। त्यस्तै 11 डिसेम्बरमा जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स बीच खेल हुनेछ। त्यस्तै दिउँसो काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स बीच खेल हुनेछ। त्यस्तै 12 डिसेम्बरमा बिहान पख पोखरा एभेन्जर्स र विराटनगर किङ्स, त्यस्तै दिउँसो पख चाहिँ जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज बीच खेल हुनेछ। त्यस्तै 13 डिसेम्बरमा लुम्बिनी लायन्स र कर्णाली याक्स बीच खेल हुनेछ भने दिउँसो विराटनगर किङ्स र चितवन राइनोज बीच खेल हुनेछ। त्यस्तै 13 डिसेम्बरमा पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खाज बीच खेल हुनेछ भने दिउँसो चितवन राइनोज र जनकपुर बोल्ट्स विरुद्ध खेल हुनेछ। त्यस्तै 15 डिसेम्बर विराटनगर किङ्स र काठमाडौँ गोर्खाज बीच खेल हुनेछ भने दिउँसो पख पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्स बीच खेल हुनेछ। त्यस्तै 16 डिसेम्बरमा बिहान पख सुदूरपश्चिम रोयल्स र कर्णाली याक्स बीच खेल हुनेछ। त्यति बेलासम्मका खेल तालिका सार्वजनिक गरेको छ भने त्यस पछाडिका खेलहरू जो अगाडि पुग्नेछ त्यही टिम अनुसार चाहिँ फाइनलसम्म पुर्याइनेछ। र अब तपाईँहरूलाई के लाग्छ, यसपटकको पहिलो संस्करणको एनपिएल कसले जित्ला त्यो भने तपाईँहरूले कमेन्ट गर्न नछुटाउनुहोला।